दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले हेरिरहनु भएको छ सबभन्दा विश्वसनीय कार्यक्रम करेन्ट इस्यु, शानदार टिभी र शानदार मिडिया एचडीमा। देश फेरि एक निर्णायक मोडमा उभिएको छ। जेनजी आन्दोलनपछि जुन उत्साह थियो, युवा सडकमा थिए, हरेक आवाजमा परिवर्तनको ज्वाला थियो, त्यो आवाज तितर बितर भइरहेको छ। आन्दोलनका नायकहरू मौन छन्, सङ्गठन विखण्डित छ अनि जनताको त्यो नयाँ आशा फेरि पुरानै दलका पुरानै नेताले कब्जा गर्न थालेका छन्। राजनीतिमा नयाँ पुस्ताको प्रवेश रोक्न खेल सुरु भइसकेको छ। पुरानाहरू पुनः स्थायित्व र अनुभवको नाममा फर्किँदैछन्। युवाहरूको आन्दोलनबाट जन्मिएको जोस अहिले सत्ताको गल्लीमा व्यङ्ग्यको विषय बनेको छ र यही बिन्दुमा देश फेरि उही पुरानै गढीमा फसेको छ जहाँ समय घुम्छ तर दिशा बदल्दैन। हामी आज यही विरोधाभासका बीच तीन छालहरू गइरहेका छौँ। तीन मुद्दा जसले देशको वर्तमान तस्बिर मात्र होइन, भविष्यको चेतावनी पनि बोकेको छ। पहिलो, प्रहरी सङ्गठनभित्रको नयाँ कमान्ड र त्यसको असर। दोस्रो, प्रहरीभित्रकै लज्जास्पद विषय र तेस्रो, शिक्षा प्रणालीभित्र राजनीतिले पारेको गहिरो प्रभाव। यी तिनै विषय आजको करेन्ट इस्युमा समावेश गरेका छौँ। शानदार मिडिया एचडीमा कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। कार्यक्रमको पहिलो रिपोर्ट। प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्की नियुक्त भएसँगै प्रहरी सङ्गठनमा नयाँ हल्ला मात्र होइन, नयाँ दिशाको चर्चा पनि सुरु भएको छ। कार्कीले पद सम्हाले बित्तिकै अपराध अनुसन्धान र राजनीतिक प्रभावमुक्त कारबाहीमा जोड दिएका छन्। तर यो कदमले सत्ताका गहिरो तहसम्म कम्पन ल्याएको निकै निर्क्योल गर्न सकिन्छ। भ्रष्टाचार, ठगी र ठेके घोटालामा मुछिएका ठूला नामहरू अनुसन्धान फाइल खोल्ने सङ्केत छ। तीमध्ये पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पनि प्रहरी नजिकको रडारमा परेका छन् भन्ने खबर छ। अहिले तिनीहरूको भागाभाग छ, किनभने जेनजी आन्दोलनपछि उनीहरू अहिले बाहिर बुर्कुसी मारिरहेका छन् अनि त्यसैले राजनीतिमा पनि नयाँ बेचैनी बढ्दैछ। तर प्रश्न उही छ, के दानबहादुर कार्की साँच्चै सिस्टम सफा गर्न प्रहरी प्रमुख बन्नेछन् कि पुरानै सेटिङ र आदेशको चक्रमा उनी फस्नेछन्? हेरौँ यो रिपोर्ट। ओली र लेखक समात्न बाघको मुटु भएका आइजिपी दानबहादुर कार्कीको इन्ट्री, यस्ता छन् चुनौती र अवसर, कस्ता कस्ता अपराधीलाई कानुनी कठघरामा ल्याउनै पर्नेछ। नेपाल प्रहरीको 33औं महानिरीक्षक आइजिपीको रूपमा दानबहादुर कार्कीको नियुक्तिले प्रहरी सङ्गठनभित्र नयाँ ऊर्जा मात्र थपेको छैन, देशको समग्र राजनीतिक सन्तुलनमा पनि एउटा नयाँ सन्देश दिएको छ। राजनीतिक हस्तक्षेप, आन्तरिक मनोबलको गिरावट र जनविश्वासको सङ्कटका बीच कार्कीको आगमनले प्रहरी सङ्गठनलाई पुनः व्यावसायिकता र विधिको बाटोमा फर्काउने अपेक्षा बढेको छ। तर उनीमाथि जिम्मेवारी भन्दा पनि ठूलो बोझ छ। जेनजी आन्दोलनका क्रममा बालबालिका सहित नागरिकमाथि गोली चलाउन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई कठघरामा उभ्याउने नयाँ आइजिपी अभियानको नेतृत्व गर्नु ऐतिहासिक जिम्मेवारीको सुरुवात। नेपाल प्रहरीमा वरीयता, दक्षता र निष्ठाका कारण आइजिपीको पहिलो दावेदारका रूपमा पहिचान बनाएका कार्की प्रहरी निरीक्षकको सेवामा प्रवेश गरेका थिए। विगतमा 30 वर्षको सेवा यात्रामा उनले अनुसन्धान, शान्ति सुरक्षा र नीति कार्यान्वयन सबै क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेका छन्। उनको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो राजनीतिक रूपमा संवेदनशील मुद्दामा ठूला व्यक्तिहरू पक्राउ परे, जसले उनलाई निडर र निष्पक्ष प्रहरी अधिकारीका रूपमा स्थापित गर्यो। यही कारणले उनलाई बाघको मुटु भएको अधिकृत भनेर प्रहरीभित्रै उपनाम दिइन्छ। तर अहिलेको जिम्मेवारी अझ जटिल र जोखिमपूर्ण छ। जेनजी आन्दोलनका क्रममा निर्दोष नागरिक र बालबालिकाको ज्यान जाने आदेशमा संलग्न भनिएका तत्कालीन शीर्ष राजनीतिक नेतृत्वहरूमाथि अनुसन्धान अघि बढाउने निर्णयले न केवल प्रहरीको स्वाधीनताको परीक्षा लिँदैछ, तर देशको राजनीतिक भविष्य पनि निर्धारण गर्नेछ। राजनीतिक हस्तक्षेपविहीन प्रहरीको सपना। विगत 3 दशकदेखि नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप सामान्य जस्तै बनिसकेको छ। आइजिपीदेखि जिल्ला प्रहरी प्रमुखसम्मका नियुक्ति र सरुवामा दलहरूको प्रत्यक्ष दबाव रहने गरेको उदाहरण सर्वविदितै छ। तर जेनजी आन्दोलनपछि बनेको नयाँ राजनीतिक परिदृश्यले यसपटक त्यो सन्दर्भ परिवर्तन गरेको छ।
दलहरू कमजोर छन्, सत्ता अस्थिर छ र जनता राजनीतिक दलप्रति वितृष्णित छन्। यस्तो अवस्थामा कार्कीले संगठनलाई राजनैतिक आदेशमा होइन, कानुनी आदेशमा चलाउने अवसर पाएका छन्। उनको नियुक्ति वरीयता र दक्षताका आधारमा भएकाले प्रहरी संगठनभित्र सकारात्मक सन्देश गएको छ। यसले कार्कीलाई ठाडो राजनीतिक आदेशलाई नकार्ने नैतिक बल पनि दिएको छ। ओली लेखक प्रकरण बाघको मुटुको पहिलो परीक्षा। जेनजी आन्दोलनका समयमा काठमाडौँ उपत्यकाको सुरक्षा कमान्ड विभिन्न प्रहरी अधिकृतहरूले सम्हालिरहेका थिए। यहाँ वैकल्पिक उपाय प्रयोग गर्न सकिने भए पनि रक्तपातै मचियो। आन्दोलनमा बालबालिका र महिला घाइते हुने घटनाले देश हल्लाएको थियो। त्यति बेलाको गृहमन्त्री र प्रधानमन्त्रीको आदेशले यो घटनालाई थप बर्बरतापूर्व धकेलियो। नयाँ आइजीको टोलीले यस घटनाको गम्भीर अनुसन्धान गर्ने र निर्णायक भूमिकामा पुर्याउने ठहरिएको छ। ओली र लेखक जस्ता शक्तिशाली राजनैतिक व्यक्तिलाई कानुनी प्रक्रियामा ल्याउने प्रहरी अधिकृतमा असाधारण साहस आवश्यक पर्छ र यही साहसले उनलाई बाघको मुटु भएको आइजिपी बनाएको छ। संस्थागत चुनौती र सुधारको बाटो। आइजिपी कार्की सामु पहिलो सुरक्षा चुनौती संगठनभित्रको मनोबल उठाउने हो। दशकौंको राजनीतिक हस्तक्षेपले तल्लो तहका प्रहरीमा निराशा फैलिएको छ। बढुवा, सरुवा र पुरस्कारमा पारदर्शिता नहुँदा संगठनभित्र असन्तोष छ। यदि उनले निष्पक्षता मापदण्डका आधारमा मानव संसाधन व्यवस्थापन सुधार गर्न सके भने प्रहरीको अनुशासन र मनोबल पुनर्स्थापित हुनेछ। यसका लागि उनले मेरिट आधारित बढुवा प्रणाली र अनलाइन सरुवा प्रणाली लागू गर्ने तयारी थालेका छन्। त्यसैले साइबर अपराध, वित्तीय ठगी, मानव तस्करी र अन्तर्राष्ट्रिय अपराधका बढ्दो रूपमा चुनौतीका थपिएका छन्। नेपालमा जस्तो भौगोलिक र प्राविधिक रूपमा कमजोर देशमा यस्ता अपराध नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सहकार्य र अत्याधुनिक प्रविधिको प्रयोग अनिवार्य हुन्छ। अन्त्यमा इतिहास लेख्ने अवसर। दानबहादुर कार्कीका लागि यो पद केवल क्यारियरको अन्तिम श्रेणी होइन, देशको न्याय प्रणालीमा नयाँ अध्याय लेख्ने अवसर हो। उनले ओली र लेखक जस्ता शक्तिशाली नामलाई कानुनी प्रक्रियामा ल्याउन सके भने मात्रै पनि प्रहरी होइन, राज्यका सम्पूर्ण संयन्त्रप्रति जनताको विश्वास पुनः स्थापित हुनेछ। उनको कार्यकालले एउटा सन्देश दिनेछ, प्रहरी संगठन सत्ता होइन, सत्यको पक्षमा उभिन सक्छ। यदि उनले यही सिद्धान्त कायम राखे भने इतिहासले दानबहादुर कार्कीलाई केवल प्रहरी महानिरीक्षकको रूपमा होइन, न्यायका संरक्षक र जनताको प्रहरीका रूपमा सम्झिरहनेछ। दर्शकवृन्द, हामीले भर्खरै प्रस्तुत गर्यौं प्रहरीभित्रको यो नयाँ जोस परिवर्तनको संकेत हो, तर स्थायित्वमा पुग्न सत्ता सन्तुलनको ठूलो खेल खेल्नै बाँकी छ। अब दानबहादुर कार्की परीक्षाको घडीमा छन्। यो रिपोर्ट हामीले प्रस्तुत गर्यौं। कार्यक्रमको दोस्रो विषय प्रहरीभित्र लज्जास्पद विषय छ। दर्शकवृन्द, चिट चोरेर पास गर्छन् प्रहरीहरू। अपराध नियन्त्रण गर्ने प्रहरीभित्रै अहिले अर्को अपराध पत्ता लागेको छ। ताजा रिपोर्टका अनुसार प्रहरीका आन्तरिक परीक्षामा चिट चोरेर पास गर्ने, नाम मिलाएर नम्बर बढाउने कार्य बढ्दो छ। केवल यो अनुशासनभित्रको कमजोरी होइन, यो त प्रतिवेदनले भनेको कुरा हो, यो नैतिकतामाथिको कलङ्क हो। एकतर्फ जनता कानुन पालना गर्न बाध्य, अर्कोतर्फ प्रहरीभित्र आयोग नै यसरी पास गरिन्छ। यस्तो चलनले सङ्गठनभित्र विश्वासको सङ्कट सिर्जना गर्छ। नयाँ आइजिपीले अपराधी समात्ने कुरा त गर्छन्, तर प्रश्न आफ्नै भित्रका नयाँ मान्छेहरू भर्नामा किन यस्तो हुन्छ? प्रहरी सङ्गठनभित्रको भित्री स्वरूपको ऐना हो दर्शकवृन्द यो, जहाँ अनुशासनको खोलीभित्र राजनीति र भ्रष्टाचारको हड्डी उम्रिँदैछ। हेरौँ यो विशेष रिपोर्ट।
पत्याउनुहुन्छ, लोकसेवा परीक्षामा सबैभन्दा चिट चोर्ने सेना र पुलिसमा छन्। सेना र पुलिसको जागिर चिट चोरेरै खान्छन् नेपालीहरू। दर्शकवृन्द, लोकसेवा आयोगको परीक्षामा नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीको पदमा निजामती कर्मचारीको तुलनामा चिट चोरी, अनियमितता र खेताला नक्कली परीक्षार्थी प्रयोग गर्ने खुलासा भएको छ। आर्थिक वर्ष 2081-82 को विवरण राखी आयोगले केही दिन अघि राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको प्रतिवेदनमा यस्तो तथ्य उल्लेख गरिएको छ। प्रतिवेदनमा प्रष्टसँग भनिएको छ, परीक्षामा अनियमितता गर्ने मध्ये अधिकांश परीक्षार्थी सुरक्षा निकायतर्फका विज्ञापनका छन्। उक्त आर्थिक वर्ष आयोगबाट सञ्चालित परीक्षाहरूमा निजामती सेवातर्फ 5 जना उम्मेद्वारलाई आयोगले तोकेका शर्त उल्लङ्घन गरेर अनियमित काम गर्ने गरेको भन्दै कारबाही गरेको थियो। तर सुरक्षा निकायतर्फ भने 36 जना उम्मेद्वार अनियमित काम गरेको भन्दै कारबाहीमा परेका थिए। प्रतिवेदनमा उल्लेख गरे अनुसार सुरक्षा निकायतर्फको परीक्षामा नेपाल प्रहरीको विभिन्न पदमा 17 जना उम्मेद्वारले नक्कली परीक्षार्थी तयार पारेका थिए। अर्थात् 17 जना खेताला तयार पारिएको थियो। यसैगरी नेपाली सेना र पुलिसतर्फ इलेक्ट्रोनिक डिभाइस प्रयोग गर्ने, चिट चोर्ने, उत्तर पुस्तिका च्यात्ने उम्मेद्वारहरूको संख्या प्रतिवेदनमा उल्लेख गरिएको छ। जसअनुसार प्रहरी र सेनाको परीक्षामा 3-3 जना परीक्षामा इलेक्ट्रोनिक डिभाइस लगेका थिए भने पुलिसतर्फ 8 जना उम्मेद्वारले उत्तर पुस्तिका नबुझाइ हिँडेका थिए। यसैगरी नेपाली सेनाको परीक्षामा 3 जना उम्मेद्वारले परीक्षा केन्द्रमै उत्तर पुस्तिका च्यातेका थिए। परीक्षामा अनियमितता गर्ने उम्मेद्वारलाई आयोगले 1 देखि 2 वर्षसम्म कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गर्ने गरेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा आन्तरिक, खुल्ला तथा समावेशी समूहका विज्ञापनका लागि आयोगले अनलाइन दरखास्त प्रणालीमा कुल 4,58,834 दरखास्त प्राप्त भएका छन्। विगत वर्षमा जस्तै आर्थिक वर्ष 81-82 मा पनि नेपालमा सबै जिल्लाबाट दरखास्त परेका छन्। आयोगका अनुसार 81-82 मा सबैभन्दा बढी दरखास्त पर्नेमा 5 जिल्लामा सर्लाही, धनुषा, बारा, महोत्तरी र रौतहट छन्। सबैभन्दा बढी दरखास्त पर्ने जिल्ला सर्लाही भए पनि उत्तीर्ण गर्ने जिल्ला जुम्ला हो। आयोगका अनुसार ती 5 जिल्लामा सर्लाही, धनुषा, बारा, महोत्तरी र रौतहटबाट कुल 80,168 दरखास्त परेका छन्। त्यस्तै सबैभन्दा न्यून दरखास्त पर्ने 5 जिल्लामा मनाङ, मुस्ताङ, रसुवा, रुकुम पूर्व र डोल्पा छन्। यी जिल्लाबाट कुल 2182 मात्र दरखास्त परेका छन्। यस वर्ष दरखास्त दिने उम्मेद्वारको औसत उमेर 28 वर्ष छ। प्रतिवेदन अनुसार आयोगबाट प्रकाशित निजामती सेवातर्फका 3181 विज्ञापन मध्ये विभिन्न 44वटा विज्ञापनमा कुनै पनि दरखास्त परेनन्।
कार्यक्रमको तेस्रो विषय, तपाई यति बेला शानदार मिडिया एचडी र शानदार टिभीमा कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। कार्यक्रमको तेस्रो विषय, देशको आविष्कारक र परिवर्तनको प्रतीक मानिएका महावीर पुन अहिले शिक्षा मन्त्रालयको नेतृत्वमा छन्, तर उनले लिएको कठोर निर्णयले देशभरिका शिक्षक समुदायभित्र हलचल मच्चाएको छ। रिपोर्ट अनुसार मन्त्री पुनले राजनीतिक दलसँग आबद्ध भएर सक्रिय राजनीति गर्ने शिक्षकलाई जागिर चैट गर्ने निर्देशन दिएका छन्। उनको तर्क छ, शिक्षकले विद्यार्थीलाई राजनीति होइन शिक्षा दिनुपर्छ, तर दलगत निष्ठामा गाँसिएका शिक्षक सङ्घहरू भने यसलाई राजनीतिक दमन भन्दै सडकमा उत्रिने तयारीमा छन्। त्यस्तै अर्को तहमा राजधानीमा पूर्व शिक्षा मन्त्री सुमना कुलमान र बालेनको रासोपा कब्जा गर्ने योजना पनि असफल भएको छ। राजनीतिक समीकरण मिलाएर नयाँ मोर्चा बनाउने कोसिस अन्ततः ढल्यो र रासोपा फेरि आन्तरिक फुटको छायामा पुगेको छ। शिक्षा, राजनीति, स्वार्थ र सङ्गठन यी सबै रिपोर्ट एउटै कुरामा यही सामग्रीमा हेर्न सकिन्छ।
शिक्षा मन्त्री महावीर पुनको बोल्ड कदम, शिक्षक राजनीति रोक्न पत्राचार, सदस्यता भेटिए सिधै बर्खास्त गर्ने चेतावनी। 3 ठूला दलमा मात्रै 2,20,000 शिक्षक आबद्ध। दर्शकवृन्द, यी हुन् शिक्षा मन्त्री महावीर पुन। अहिले अन्तरिम सरकारका शिक्षा मन्त्री रहेका महावीर पुनले राजनीतिक दलसँग आबद्ध रहेका शिक्षकहरूमाथि कारबाहीको डन्डा चलाउन थालेका छन्। अधिकांश शिक्षक विभिन्न दलका सदस्य वा सक्रिय रहे पनि उनीहरू विरुद्ध ठोस कदम नचालिएको अवस्थामा मन्त्री पुनले राजनीतिक संलग्नतालाई कारबाहीको विषय बनाउने चुनौतीपूर्ण प्रक्रिया सुरु गरेका छन्। कसै न कसैले त सुरुवात गर्नै पर्ने थियो। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सुरुवात गरेको बाटोमा अहिलेका शिक्षा मन्त्री महावीर पुन पुगेका छन्। जेनजी सरकारको म्यान्डेटमा चलिरहेको अन्तरिम सरकारले अहिले नागरिकको अपेक्षा अनुसार काम गर्न थालेको महसुस भइरहेको छ। महावीर पुनले राजनीतिक आबद्धता रहेका प्राध्यापक र कर्मचारी पनि कारबाहीको दायरामा आउने बताएका छन्। आइतबार मन्त्रालय स्तरीय निर्णय गर्दै मन्त्री पुनले राजनीतिक दलमा आबद्ध नहुन शिक्षक, प्राध्यापक र कर्मचारीलाई जानकारी तथा ध्यानाकर्षण पत्रमा अनुरोध गरेका छन्। उनले पेशागत मर्यादा विपरीत राजनीतिमा लागेर शिक्षाको गुणस्तर खच्किएको भन्दै राजनीतिक संलग्नता पुष्टि भए शिक्षक र कर्मचारीमाथि कारबाही गर्ने तयारी अघि बढाएका हुन्। पत्र अनुसार आबद्ध शिक्षकले सदस्यता तथा सक्रियता नछोडे दोस्रो चरणमा कारबाही गर्ने मन्त्री पुनको तयारी छ। मन्त्री बने लगत्तै राजनीतिक आबद्धता भएका शिक्षक, प्राध्यापक र कर्मचारीको विवरण खोज्न थालेका पुनले दलको सक्रिय कार्यकर्ता तथा सदस्यता भेटिए बर्खास्त समेत गर्ने चेतावनी दिएका छन्। सरकारी सेवामा कार्यरत शिक्षक, प्राध्यापक तथा कर्मचारी व्यवस्था सम्बन्धी पेशागत ऐनहरूले कर्तव्य, नैतिक दायित्व र आचरणको प्रबन्ध गरेको सर्वविदितै छ। मन्त्री पुनले भनेका छन्, कुनै पनि पेशागत ऐनहरूले त्यस्तो सेवामा कार्यरत कसैलाई पनि पेशागत हक हित र राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने सम्मको कानुनी कारबाही हुने व्यवस्था रहेकोमा ध्यान आकर्षण गराउँदछु। मन्त्री पुनका अनुसार पछिल्लो समय मन्त्रालयको आधिकारिक इमेल, टेलिफोन लगायत विभिन्न सामाजिक सञ्जालमा अभिभावक, विद्यार्थी, शिक्षक, नागरिक समाज, शिक्षाविद तथा सरकारवालाबाट शिक्षकहरू राजनीतिमा सक्रिय रहेको र पठन पाठन खस्किएका गुनासा आएका छन्। यसैका आधारमा आइतबार मन्त्रालयमा बसेर निर्णय गरिएको र उक्त पत्र सबै विद्यालय तथा शैक्षिक संस्थामा इमेल मार्फत पठाइएको बताएका छन्। मन्त्री पुनले नेपाल शिक्षक महासंघसँग आबद्ध पेशागत संगठनहरू श्रम ऐन 2074 तथा ट्रेड युनियन 2049 बमोजिम पेशागत हक हित र अधिकार प्राप्तिका लागि रहे पनि उनीहरूले सौदाबाजी गरेका छन्। विश्वविद्यालयका प्राध्यापक तथा कर्मचारीका पेशागत सङ्घ सङ्गठनहरूले पेशागत कर्तव्य, नैतिक दायित्व र पेशागत आचरण विपरीतका काम गरिरहेको मन्त्री पुनको दावी छ। महासंघका अनुसार हाल देशभर कक्षा 12 सम्मका निजी र सरकारी सबै शिक्षकको संख्या झन्डै 4,20,000 छ। महासंघका अनुसार यसमध्ये 3 लाख सरकारी शिक्षक छन्। उनीहरू धेरैजसो कुनै कुनै पार्टीका सदस्य छन्। 15वटा पार्टी निकट पेशागत संगठन महासंघमा आबद्ध छन्। ती ठूला दलमा मात्रै 2 लाख शिक्षक छन्। कंग्रेस निकटको नेपाल शिक्षक संघमा 90, एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठनमा 80 र माओवादी निकट अखिल नेपाल शिक्षक संघमा 50,000 शिक्षक छन्। दल निकट शिक्षक संगठनका नेता भने मन्त्रीको निर्णय कार्यान्वयन नहुने चुनौती दिन्छन्। कंग्रेस निकट विद्यालय जान छोडेर राजनीति गर्नेहरूले भन्न थालेका छन्, शिक्षकहरूको ट्रेड युनियन अधिकार कसैले खोज्न नसक्ने बताए। जसले शिक्षकलाई कारबाही गर्ने मन्त्रीको कदम उदाहरणीय रहेको प्रशंसा अहिले जताततै छ। शिक्षकलाई राजनीतिमा संलग्न हुनबाट अलग राख्ने हो भने नेपाल शिक्षक महासंघ र दलहरूकै विधान संशोधन गर्नुपर्ने विज्ञहरूको भनाइ छ। मन्त्री पुनमाथि ठूलो चुनौती छ, तर जेनजी र आम नागरिकको यसमा समर्थन छ। रविले नेतृत्व त्याग्न नमानेपछि रासपा प्रवेश गर्नबाट बिच्किए बालेन शाह, कुलमान र सुदन। सभापति रवि लामिछानेले रासपाबाट जेलमै रहेर कार्यकारी पदमा रहिरहन चाहँदा पार्टीले लोकप्रिय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई भित्राउने सुनौलो अवसर गुमायो। बालेन शाह र सुदन गुरुङ पनि बिच्किए। जेनजी प्रतिनिधिसँगको सम्बन्धका कारण कुलमानलाई भित्राउन सके रासपा चुनावपछि ठूलो दल बन्न सक्यो, तर रविको अडानले त्यो सम्भावनाको बाटो बन्द भयो। कुलमानले रासपा प्रवेशको प्रस्ताव स्वीकारे पनि कार्यकारी सभापति हुनुपर्ने शर्त राखे। रविले सभापति पद नछोड्ने निर्णय गरेपछि सहकार्य असम्भव बन्यो। रासपाले उनीमाथि पार्टी कब्जा गर्ने नियतको आरोप लगायो भने कुलमानले बहुमत ल्याउने योजनाका लागि मात्रै सभापति मागेको बताए। यसले रासपाभित्र असन्तुष्ट शब्दलाई झनै प्रश्रय दिएको छ। कतिपय नेताले यो कदमलाई पार्टीलाई दीर्घकालीन घाटा पुर्याउने बताएका छन्। उनीहरूका अनुसार कुलमान र बालेनसँग मिल्न सकेको भए नयाँ शक्ति बन्ने थियो। सभापति रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाले जेलमा छन्। उनका मुद्दा लामो समयसम्म टुङ्गो नलाग्ने भएकाले रासपाको लोकप्रियता घट्दै गएको आकलन हुन्छ। तर अहिले रासपाको क्रेज झन्झन बढ्न थालेको छ। रासपाका नेताहरू भने कुलमानसँगको संवाद अझै नसकिएको बताउँछन्। सचिवालय सदस्य विराज भक्त श्रेष्ठका अनुसार दोस्रो चरणको वार्ता सम्भव छ र सहकार्यको ढोका बन्द भएको छैन। तर अहिलेको अवस्थाले देखाएको छ व्यक्तिगत अहंकार र सत्ता लिप्साको बीचमा रासपाले ठूलो अवसर गुमायो। जसरी डोलप्रसाद अर्यालको प्रतिवेदनमा लेखिएको छ, सम्भव हुनेसँग एकता, नहुनेसँग मोर्चाबन्दी र त्यो पनि नहुनेसँग सीमित सहकार्य। तर व्यावहारिक राजनीति भने त्यसैसँग भन्छ। निलो क्रान्तिको सपना देख्दा जेन्जीले रातो क्रान्ति गरेर खेलमै नयाँ पासा पल्टाइदिए। रासपालाई यसले ठूलो धक्का दिएको छ। अब रासपा चौथो शक्ति मात्र होइन, आगामी निर्वाचनपछि पनि अब रासपा चौथो शक्तिमै सीमित हुने देखिन्छ। अहिले कुलमान घिसिङले सुदन गुरुङ लगायतलाई लिएर दल दर्ता गर्दैछन्। सुमना श्रेष्ठ लगायतका व्यक्तिहरूसँग अहिले उनी छलफलमा रहेको बुझिएको छ। देश परिवर्तनको आवाज उठाउनेहरू त छन्, तर दिशा खोज्नेहरू छैनन्। दर्शकवृन्द, सत्यलाई कुनै सेटिङले रोकिन्न। जेनजी आन्दोलनले एउटा कुरा सिकाएको थियो, देश बदलिन्छ जब नागरिक चेतनशील हुन्छ। तर आज फेरि त्यही चेतनालाई निद्रामा पार्ने प्रयास हुँदैछ। नयाँ अनुहारका नाममा पुरानै खेल खेलिँदैछ। तर हामी करेन्ट इस्युमा प्रत्येक भ्रमलाई चुनौती दिन्छौँ, प्रत्येक सत्ताको ढोका अगाडि प्रश्न राख्छौँ, किनभने सत्यलाई कुनै सेटिङले रोकिन्न। धन्यवाद। यही थियो आजको करेन्ट इस्यु शानदार टिभी र शानदार मिडिया एचडीमा। अर्को संस्करणमा फेरि भेटौँ, जहाँ प्रश्न अझै पेचिलो हुनेछ र उत्तर अझै अपरिहार्य हुनेछ। बिदा दिनुहोस्, नमस्कार।